बाह्रको लिचली यो अर्ग्यानिक केमिस्ट्री भन्ने यस्तो घटिया छ नि, यो धेरैमा तिमीहरू जति पनि साइन्स पढ्ने छौ त्यसमा 80-90%ले यो गाह्रो लाग्छ, केही नै आउँदैन होला जस्तो लाग्छ है मलाई। मैले मेरो इक्जाम्पलै दिएँ जस्तै भयो। यो 11मा राम्रो पढिएन कि यादै गरिएन साह्रै, 12मा आएर त प्योर गाँड मार्दो रहेछ नि त्यसले। मलाई त केही नै यसबाट चाहिँ भिक्टर मेयर र हुफम्यानहरू मिलाउन सकिँदो रहेछ, अरू त के हो के हो नि यार, केही आउँदो रहेछ हौ, केही आएन मलाई त, कति साह्रो छ भने नि यो। ल यसबाट मैले अलि धेरै फिक्स आउन सक्ने क्वेसन ल्याएको छु हेर, जहाँ जहाँ यो टिक लगाएको छ नि हेर त, टिक लगाएकोहरू चाहिँ एकदम खतरा इम्पोर्टेन्ट ल, चिट सिट बनाउन सक्ने गरी। यो त सुरुमै छ एल्डोल जहाँ पनि छाडा नाम आउँछ यार, condensation with mechanism and example, यो पनि खतरा छ। र what is यो क्यानिजारो रिएक्सन त मैले प्रत्येक भिडियोमा हालिसकेँ। एक्सप्लेन विथ मेकानिजम राइट हालेको चाहिँ खतरा इम्पोर्टेन्ट ल। अनि आयोडोफर्म टेस्ट पनि खतरा हो, which compounds give this test, यो टेस्टले कुन दिन्छ अरे। अनि एक्सप्लेन टोलेन्स रिएजेन्ट टेस्ट, हेर यस्तो साह्रो छ। अब कति दिनु हो इम्पोर्टेन्ट क्वेसन तिमीहरूलाई, थोरै छैन, के गर्नु, कसले साइन्स पढ्न लगाएको थियो त भनौँ भने आफूले पनि पढेको हालत म बुझ्छु नि तिमीहरूको कस्तो छ भने। तिमीलाई घरकाले कर, मैले त जबरजस्ती पढेको, तिमीहरूले धेरैले करैले पढेको होला। बाबुआमाको पनि काम छैन, आफूले खाने नुनको समेत रासायनिक नाम आउनु छैन होइन, केमिकल नेम, आफूले खाने पानीको केमिकल नेम आए पनि साइन्स पढाएका हुन्, जान्ने नै छन् भन्नु। यस्तो गान्डु विषय पढाएर यार, टिचर भन्ने हो भने मात्र छिटो छिटोलाई ठिक हुन्छ, नत्र काम छैन भन्छु म त है। खै अब फेरि डक्टर बनाउने भएर पनि लास्टै गाँडो विषय छ हौ। उता म्यानेजमेन्ट पढ्ने, एजुकेसन पढ्ने चिलमा कहाँ घुम्दै होला नि, कोही फुटबल खेल्न गएको होला नि, कहाँ राउन्डमा छन् नि, अनि यहाँ यस्तो छ साइन्सकाहरूको हालत होइन, कहाँ पुगेर यत्रो गफ त हाने मैले। आयोडोफर्म टोलेन्स रियाजेन्ट टेस्ट, यो सिल्भर मिरर टेस्ट पनि हेर्नु। अनि explain SN1 and SN2 reaction mechanism, यो एकदम खतरा इम्पोर्टेन्ट छ जस्तो लाग्यो है मलाई, जहीँ मैले भेटाइरहेको छु कि। अनि एक्सप्लेन छन चाहिँ छ नि होइन, यो कन्फ्युज भइरहेको छु म, मैले पढिनँ कि अर्ग्यानिक केमिस्ट्री नै पढिनँ मैले, सबै फिजिकल र ट्रान्जेक्सन कुन कुन पढेर पास गरेको, बी ल्याएको थिएँ मैले चाहिँ मरेर हेरेर न्युमेरिकलबाट। एक्सप्लेन राइमर, यसले त राईलाई मर भन्नु त रेइमर होला, टाइम्यान रियाक्सन विथ मेकानिजम, यो पनि मैले धेरैवटा भिडियोमा हालिसकेँ। अनि यो एक्सप्लेन कार्बाइलेमिन रियाक्सन, गाडीको नाम समेत छाड्ने यार जहाँ उनीहरूले, इट्स क्या यो आफैले लेखेको इम्पोर्टेन्स रहेछ है, थुक्क इम्पोर्टेन्सै हो नि यो important. Explain preparation using of Grignard reagent, के भन्छ होला रियाजेन्ट चाहिँ हो। यो भिक्टर मेयर र हुफम्यान त फिक्स भइहाल्यो हेर, यो छाड्यो भने त तिमीहरू सक्यौ। कन्भर्जन पढ्नु हेर, जहाँ जहाँ राइट लागेको छ त्यो चाहिँ अझै खतरा इम्पोर्टेन्ट ल। Ethanol to ethanoic acid, ethanol to ethane, benzene to nitrobenzene to aniline तिनवटामा, अनि बेन्जिन टु फेनल, यो के डौच प्रोसेस, अनि यो के हो यो प्रोपेनल, प्रोपेन टु प्रोपेनल, आफै लेखेको बुझिनँ मादर। ग्रिग्नार्ड रियाजेन्ट टु अल्कोहल, मलाई पढ्नै आइरहेको छैन, यत्रो पढेँ त मैले। अनि अल्काहाइल टु अल्कोहल, अनि के मिथाइल केटोन टु आयोडोफर्म, यतापट्टि हेर त्यो मैले राइट लगाएकोमा के छ, aniline to diazonium to azo dye, AZODYE। यो राइट राइट लगाएको चाहिँ अलिक धेरै फोकस गर्नु ल। यतापट्टि हेर कति छन् तिमीहरूलाई दिनु भने के गर्नु अब, र पनि मैले छानेको हुन्, भोलि आएन भने तिमीहरूले कमेन्टमा आएर ल्याङ हान्ने भयो नि। How are alcohol prepare using Grignard reagent, यो राइट ह्यान्डको खतरा छ। एक्सप्लेन रेइमर टाइमन रिएक्सन अघि आएको थिएन, हेर दुईचोटि लेखेँ मैले क्वेसन भनेपछि फिक्स आउँछ है। मच्छरले माऱ्यो नि मादर चाहिँ एकछिन नटोक्नु। Preparation and reduction of nitrobenzene पढ्नु, explain electrophilic substitution in nitrobenzene. र यिनै हुने यस्तै हुन् मेन मेन भनेको। अब त्यो न्युमेरिकल दुईवटा न्युमेरिकल दर पढ्नु, इएमएफ सेल र के पो पढाइरहेको थियो, इन्थाल्पी त थालापातीवाला थियो नि, हटक नै भइसक्यो एकछिन, तिनीहरू फिक्स पढ्नु होइन। अनि अब भिक्टर मेयर तिनीहरू चाहिँ नछान्नु, अलि इम्पोर्टेन्ट भनेका चाहिँ सबै अलिअलि अलिअलि पढेर जानु, बुझ्यौ नि। आफै च्याट जिपिटीलाई छोटो बनाउनु लाएर हुन्छ कि कसरी हुन्छ, छोटो पढ्ने, इम्पोर्टेन्टलाई चाहिँ फुल पढ्ने, अरू कम इम्पोर्टेन्ट हुन्छ नि अलि त्यसलाई छोटो छोटो बनाउने अनि पढेर जाने। धेरैले चिठे बनाउँदै होला, चिट बनायो भने चाहिँ मजाले चिट बनाउनु, अनि बाहिर के को कुन पार्टको नाम हो त्यो लेख्नु भने फेरि तिमीले खोजेका खोजै हुन्छ नि, चिट त हुन्छ नि कुनको भनेर कसरी थाहा पाउनु, त्यही भएर बाहिर नाम लेख्नु क्या चिटको पछाडि। ल भयो भने इनअर्ग्यानिक पनि बनाउँ ल अहिले यति नै।